यस्तो राम्रो फुल फुलेको रहेछ यहाँ।
राम्रो।
कस्तो राम्रो आहा, यतापट्टि ग्रिन, उतापट्टि यहाँ चाहिँ रायो र पालुङ्गोको साग छ। उसको ध्यानै त्यही छ। यो टुलिप, यो पनि डिफ्रेन्ट कलरको टुलिप छ, धेरै भएको रहेछ। कस्तो
रेस्टरुम पनि जाने प्यासेजबाट पुरै।
राम्रो जय भने भयो भने मेरो पनि जय हुन्छ ल। देखिने ठाउँ छ यस्तो पहेँलो सेतो आकाश, पहेँलो तोरी। हेलो एभ्रिवान, तपाईँहरूलाई अर्को भिडियोमा स्वागत छ। मेरो नाम प्रज्ञा दाहाल हो। यो चाहिँ ओरेन्ज आइसकेपछिको विकली भ्लग चाहिँ पहिलो हुनेछ, किनभने मैले अगाडि पनि स्टार्ट गर्दै छोड्दै गरेको छु। आज चाहिँ हाम्रो प्लान मर्निङ वाक जाने थियो, तर हस्बेन्डको बिहान काम भएन भने चाहिँ हाम्रो सुताइ चाहिँ 1 बजे हुन्छ, 1 बजे, 12 बजे पनि होइन, 1 बजे हुन्छ। अनि 5 बजे, 4:30 बजे, 6 बजेको अलार्म बन्द गर्दै हामी त्यो अलार्म बन्द गर्ने चक्करमा हामी सक्स प्लिज, हामी आज 8 बजे, 8:30 बजे उठेका हौँ। अनि उहाँले चाहिँ चिया खानुभयो। So let's go walk. हामीसँग 10 मिनट ड्राइभ गरेर हामी चाहिँ ओरेन्ज बोटानिकल गार्डन आयौँ। यो ठाउँ चाहिँ हामी पहिला पनि आइसकेको हो। अझ मजाले वाक गर्नको लागि प्रशस्त ठाउँ छ, त्यही भएर लेक क्यानाबोलस भन्दा चाहिँ हामी यहाँ छोडेर त्यहाँ चाहिँ अलिकति थोरै 5 मिनट जस्तो टाढा थियो, अनि let's go here भनेर यहाँ आएको हो। अस्ति आउँदाखेरि चाहिँ त्यस्तो फुलहरू फुलेको थिएन है, एकदम एक दुईवटा त्यो काउली फ्लावर जस्तो टाइपको फुल चाहिँ थियो, नत्र चाहिँ फुल फुलेको थिएन।
यहाँ फुल अनि यो पत्ताहरू आएको थिएन रुखमा, रुख पाउलेको थिएन।
अहिले चाहिँ रुखहरू हरियो चाहिँ देखेको छ, फुल फुलेको छ कि छैन थाहा छैन। Let's go and find out. यस्तो राम्रो फुल फुलेको रहेछ यहाँ।
यो रुखमा त पुरै फुलै फुल्छ, पत्ता हुन पऱ्यो।
अस्तिको भन्दा चाहिँ एकदम ग्रिनरी भएछ है। अस्ति त पुरै सुकेको थियो।
यो त हामीले त्यो तरकारीको त एउटा टाइपको हुन्छ नि, त्यस्तै टाइपको लाग्ने है भयो।
के को भन्नु त,
त्यो चाइनिज एउटा के तरकारी हुन्छ नि, साग क्या डन्ठाहरू जस्तो पछि हुँदैन।
ए क्याबेज।
यता पनि बन्दै होला होइन।
यस्तो छ राम्रो,
राम्रो।
कस्तो राम्रो आहा। यतापट्टि हेलो, कस्तो राम्रो फुलहरू, कस्तो थुङ्गा थुङ्गा भएर नुहाएको, कस्तो थुङ्गा थुङ्गा भएर नुहाएको क्या
हेलो प्रज्ञा। हजुर। नाइस छ, नाइस। उहाँ पनि नाइस, उहाँ पनि नाइस।
फुल पनि। कल घिउकुमारी हुन्छ नि, तपाईँलाई थाहा छ, अलिक कालो कालो रङको, यो त्यस्तै छ,
हजुर। हो र?
त्यस्तो फिल भयो।
घिउकुमारी होइन।
हेर्दा त घिउकुमारी जस्तै छ।
त्यो भाङको गाछी जस्तो छ यो पत्ता होइन?
होइन, भाङको यस्तो हुँदैन, 5वटा ठिक्क हुन्छ भाङको।
पत्ता सेम छ। यो भाङको पत्ताको यो चौडाइ ठुलो छ, यो सानो छ।
यो कलरफुल भयो होइन, कलरफुल भाङ। यो खायो भने अलिक डिफ्रेन्ट खालको energy. Came back from home, I just took shower, ready भइसकेँ। Ignore my Messi hair, अहिले काम जाने बेलामा पक्क पार्छु भनेर हो। अनि साइड वाइज म प्याक गरेर देखाउँछु। चाहिँ डिनरको लागि नुडल्स बोइल हुँदैछ, यहाँ तरकारी पाक्छ।
हड्डीको लागि हो नि त होइन? हड्डी हो त।
कटलेटको लागि हो नि त। अनि त्यसपछि यो चाहिँ चनाको लागि अलिकति अलिकति मासुको लागि हो। हामी चाहिँ सबै लेफ्ट ओभर खान्छौँ लन्चको लागि। अनि यो चाहिँ अघि ल्याएको आइसक्रिम हो, अनि डिजर्टको लागि
यसलाई के टुक्र्याउने होइन?
अनि हस्बेन्ड मासु काट्दै हुनुहुन्छ। काम छ भ्याइँदैन, त्यही भएर डिनर प्रिपेयर गर्ने अनि इजी हुन्छ भनेर हो। त्यस्तो मिल प्रेप चाहिँ त्यस्तो बिग मिल प्रेप हुँदैन, आज र भोलि बिहानलाई पुग्ने गरी चाहिँ पकाउँछौँ। अब म चनाको तरकारी बनाउँछु। यो चाहिँ अस्ति हामीले शनिबार बनाएको भेज मोमो हो। यसमा चाहिँ पर्पल क्याबेज, पनिर, एस्पेरेगस हालेको छ। मलाई त मासु त दसैँमा मासु मासु धेरै खाएर एकदम मासु खान मन लागेको थिएन, अनि भेज बनाएको। ए मलाई त चिकन मोमो भन्दा यो मिठो लाग्यो। अब म चाहिँ मोमो चाहिँ भेज नै खान्छु होला भनेर। काम लागेन? ए यो झिँगा भगवान् त छि।
गाडी स्टार्ट भइसक्यो, कसरी स्टार्ट गर्न आँटेको?
खाना तात्दैछ मेरो। अनि अहिले चाहिँ कति बज्यो? 7 बज्यो। म खाना खाएर फेरि काम जान्छु। 11 बजीसम्म काम हो आज मेरो। यो डे लाइट सेभिङले गर्दाखेरि 7 बजे नि 5 बजे जस्तै फिल भइरह। Hello everyone, welcome back to another day. आज चाहिँ ट्युसडे हो। भर्खर निन्द्राले छोड्यो, 8:30 बजी उठेको। राति सुत्नलाई 12 बजे थियो, किनभने 11 बजे काम सकिन्छ, यताउता गर्दा गर्दै अनि सुत्न ढिलो हुन्छ। I don't know, कामले धेरै टायर्ड भएर हो कि मेडिकेसन अब भाइटामिन सप्लिमेन्टहरू नखाएर हो, एकदमै लेथार्जिक जस्तो फिल भएको छ। अनि ढिलो उठ्यो नि फिजिकली एक्टिभ हुनको लागि हिजो नि हामी एकछिन वाक गर्थ्यौँ। अनि आज नि लेक क्यानागोलासम्म वाक जाने, वाक भनेर यहाँदेखि हिँड्दै जाने चाहिँ होइन, यहाँबाट गाडीमा जाने। गाडीमा जाँदाखेरि चाहिँ कति टाइम लाग्छ, हिँड्दै जाँदा चाहिँ कति टाइम लाग्छ हेरेको छैन, किनभने नर्मली जुनै पनि डिस्टेन्स चाहिँ हिँड्दै चाहिँ 50 मिनट्स 60 मिनट्सको वाक छ यहाँबाट। अनि हामी हिँड्दै ड्राइभमा जान्छौँ यहाँबाट। अनि पानी परेको छैन, चिसो छैन, पानी परेको छैन भने चाहिँ will play badminton एकछिन, हावा चले पनि छैन भने। नभए वाक जान्छौँ, घर आएर ब्रेकफास्ट खान्छौँ। अनि आज चाहिँ दुईजनाको बेलुका काम छ। So let's go, let's start our day. हामी चाहिँ वुलवर्थ निस्केर अब घरतिर जाँदैछौँ। अलिअलि केही सामान सकेको थियो ब्रेकफास्टको लागि। एभोकाडो नखाएको धेरै भएको थियो, अनि एभोकाडोहरू किनेर घर फर्किँदैछौँ। घर गएर ब्रेकफास्ट बनाउँछौँ। त लन्च नै खानुपर्ने हो, तर will have breakfast. Hello everyone, another डेमा स्वागत छ। आज चाहिँ वेन्सडे हो। हामी चाहिँ वाक आएको छौँ। आज चाहिँ नजिकै, घर नजिकैको ठाउँमा वाक आएको। यो चाहिँ वाकिङ ट्रेल नै हो, वाकिङ ट्रेल, वाकिङ ट्र्याक हो, साइक्लिङ गर्ने हो। उता यहाँबाट चाहिँ गाडी हिँड्दैन, उताबाट गाडी हिँड्छ। अनि यहाँ भेडाहरू, गाईहरू, हाँसहरू देखिन्छ। ल उता चाहिँ दुईवटा घोडा पनि छ। यस्तो शीतल छ, यस्तो हरियाली छ यहाँ।
गाडीको आवाज।
अब सिडनी झर्को लाग्छ होला भन्न थालिसक्नु भयो। We got some grocery from Nepali store, meat masala, fresh सागहरू चाहिँ हप्तामा दुईचोटि मात्रै आउँछ, ट्युसडे र फ्राइडे। दुई मुठा रायोको साग अनि पालक ल्याउने थिएन तर यस्तो राम्रो देखेन हामीले fresh and we got one. दही सकेको थियो दही अनि यो मासु। अब चाहिँ भोक लागिसक्यो, 10:30 भयो, खाना बनाउनु पर्छ। मर्निङ रिचुअल्स सकेर अनि खाना बनाउने, खाने अनि काम जाने। यहाँ चाहिँ रायो र पालुङ्गोको साग छ। मेरो यो जगभित्र यस्तो कालो थियो, अस्ति एकजनाले यो कागती पानी कागती हालेर बोइल गऱ्यो भने चाहिँ सफा हुन्छ भन्नुभएको थियो, अनि मैले ट्राई गरेको थिएँ, it work. कस्तो सफा भयो मेरो जग। ल अहिले चाहिँ 3 बज्न आँट्यो, let's go work. आज 10 बजीसम्म मेरो काम हो, चाहिँ रेडी भइसक्यो। Bye. Good morning everyone. यो भ्यू चाहिँ म ओरेन्ज पार्क बसमा जाँदाखेरिको बसबाट देखिएको दृश्य हो। हिजोदेखि चाहिँ पानी परेर मौसम यस्तो भएको छ, नत्र चाहिँ गर्मी सुरु भइसकेको थियो। अहिलेको नजारा चाहिँ यस्तो छ। हेलो एभ्रिवान, अर्को दिनमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ थर्सडे हो। म चाहिँ भर्खर बसबाट उत्रेको। अब I'm going सरुकोमा, किनभने I have spare time. 10:30 10 बजीसम्मदेखि हो मेरो क्लास। मेरो चाहिँ 8:30 बजी हो सेकेन्ड बस, त्यसपछि अर्को बस हुँदैन। अनि अलिकति छिटो आएको हो म। अब सरुकोमा जान्छु अनि त्यहाँ एकछिन कफी सफी खान्छौँ, गफ गाफ गर्छौँ, अनि त्यसपछि हामी कलेजतिर लाग्छौँ। आज चाहिँ यो सेमेस्टरको लागि हाम्रो लास्ट क्लास हो। अनि त्यसपछि एउटा विक, नेक्स्ट विक चाहिँ हाम्रो एउटा कल्चरल डिनर छ। त्यसपछि we are done with 2025 को क्लास। एउटा सेमेस्टर सक्यो, अरू क्लास अरू सब्जेक्ट चाहिँ सकिसक्यो, यो एउटा सब्जेक्ट मात्रै आजको लागि लास्ट क्लास हो। सो त्यसपछि कलेजको लागि चाहिँ यहाँसम्म ट्राभल गर्नु पर्दैन। अहिले चाहिँ कस्तो पानी, ठुलो पानी परेको छैन, तर सिम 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 पानी परिरहेछ। अनि हिजोदेखि नै पानी परेकोले यस्तो छ वेदर चाहिँ। सो अब म त्यहाँ पुगेपछि पोगोलाई देखाउँछु। सर टाढै
कसरी थाहा पाउने होला मान्छे आएको?
अहिले त पोगो पोगो पोगो, उसको ध्यानै त्यही छ। यो वर्षको लागि सक्यो हाम्रो क्लास।
सक्यो। भिडियो बनाएको।
बाईमा काम गएको। यो सेतो गुराँस यस्तो राम्रो देखेछ। यो चाहिँ अलिकति फिका फिका हुँदै गएछ पिङ्क कलरबाट। यो चाहिँ यस्तो राम्रो देखेको छ। यो टुलिप, यो पनि डिफ्रेन्ट कलरको टुलिप छ। धेरै भएको भए चाहिँ कस्तो राम्रो देख्थ्यो, तर यति पनि नराम्रो देखेछ भने उता पनि रहेछ, उतापट्टि। शनिबार घुम्न आउनु पर्यो यो ठाउँ। यस्तो कलरको लाली गुराँस पनि रहेछ। यो त अघिको ठाउँमा थियो, त्यहाँ यस्तै कलर थियो अनि पछि चाहिँ फिका फिका हुँदै आएको। यो पार्क कस्तो राम्रो लाग्छ भने मलाई। गुड मर्निङ एभ्रिवान, आज चाहिँ होइन, आज फ्राइडे हो। फ्राइडेको डेमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म सरुकोमा जान आँटेको, हामी तिनजना भेट्नलाई, म, सरू अनि प्रभा। अनि त्यही त हो, म अलिकति टाढा बस्छु, उनीहरू चाहिँ अब प्रभा चाहिँ सरुकोमा आउनको लागि 2 मिनट 1 मिनटको डिस्टेन्स हो गाडीमा भने मलाई चाहिँ 4 घन्टा अगाडि नै हिँड्नुपर्छ, त्यही भएर म छिटो पुग्छु।
रेस्टरुम पनि जाने प्यासेजबाट पुरै यस्तै पत्ताहरू लगाएर कति भित्र छ।
हेलो एभ्रिवान, तपाईँहरूलाई सन्डे स्वागत छ। अर्को दिनमा 2 दिनपछि म भिडियो स्टार्ट गर्दैछु। फ्राइडे चाहिँ मैले अलिकति भिडियो भन्दा नि भ्लग स्टार्ट गरेको थिएँ। अनि पछि म सरुकोमा गएँ, अनि त्यहाँ हामीले हो हल्ला गफ गाफ गऱ्यौँ। अनि म बेलुका घर आएको थिएँ त्यो दिन चाहिँ। अनि बेलुका we went for dinner. त्यो डिनरको अलिकति क्लिप होला मसँग। अनि हिजो चाहिँ पोगो र सरू आएको थियो, अनि we had lot of fun. हामी ब्रेकफास्ट खाएर बाहिर लेक क्यानाबलस अनि कुक पार्क अनि त्यसपछि फेडरल फल पनि जाने भन्ने प्लान थियो, तर फेडरल फल चाहिँ हामी गएनौँ। अनि लेक क्यानाबलसमा स्विमिङ गर्न मिल्ने रहेछ, अनि एकछिन भए पनि म पानीमा बसेँ, यस्तो मजा आयो। अनि आज चाहिँ मैले बिहानै उठेर हिजो साग ल्याएको थिएँ, रायोको साग। अनि मैले रायोको साग मैले के के बनाएँ भनेर भन्छु म। रायोको साग अनि धेरै थियो, 3-4 मुठा थियो, एकैचोटि बनाएँ मैले रायोको साग अनि चना बोडीको तरकारी कुरिलो हालेर पुलाउ। मसँग धेरै ड्राई फ्रुट्स थिएन, अनि मैले जिरा मात्रै हालेको सिम्पल पुलाउ बनाउँछु। खसीको मासुको पक्कु अनि प्राउन तारेको छु। अनि अचार चाहिँ बनाइनँ, किनभने हामीसँग डब्बाको अचार धेरै छ, अनि त्यही सक्ने भनेर चाहिँ मैले अचार बनाइनँ। अब हस्बेन्ड आउनुहुन्छ काम सकेर, अनि will have lunch अनि will go somewhere out. त्योभन्दा अगाडि चाहिँ I need to take shower अनि will go out somewhere. आज चाहिँ 70% पानी थियो। I don't know where we going भनेर, will just go somewhere long drive भनेर मैले एउटा बोतलमा मोही बनाएको छु। अनि चिकन नगेट्स बनाउँदा हुन्छ, ल कतै बसेर खाना हुन्छ भन्नुभएको छ, अनि चिकन नगेट्स बनाउँछु। अहिले हस्बेन्ड आइसकेपछि म के के छ डिनरमा भनेर देखाउँछु। सेट खान मन थियो आज, अनि त्यही भएर मैले त्यस्तो बनाएको हो। त्यही हो, अहिले हस्बेन्ड आउनुहुन्छ, खाना खान्छु अनि खाना देखाउँछु, अनि हामी कहाँ जान्छौँ भनेर देखाउँछु। अनि बेलुका म एडिट गरेर भोलितिर चाहिँ अपलोड गर्छु होला। हिजोको दिनभरि गरेको कामहरू चाहिँ मैले दिनभरि घुमेको उहरू चाहिँ मैले टिकटकमा हाल्छु होला, किनभने मैले यसरी खिचेको छुइनँ, यसरी खिचेको छु, स्ल्यान्टिङ तरिकाले खिचेको मात्रै युट्युबमा हाल्दाखेरि राम्रो देखिन्छ, युट्युब लङ फर्मेट भिडियोमा। यो चाहिँ आजको लन्च हो, साग, गेडागुडीको तरकारी, पापड, मासु अनि त्यो के हो पुलाउ र अचार। सर कस्तो भयो त, रिभ्यू दिनुहोस्।
मिठो भयो। 10मा 11।
पक्कु
पक्को पनि 10मा 11।
धन्यवाद। दसमा 11 रिभ्यू दिनुहुने सरको पनि जय होस्। सरको जय भने भयो भने मेरो पनि जय हुन्छ। ल हामी यो कता गएको थाहा छैन, तर म्यापमा चाहिँ हामीले थ्री सिस्टर्स भन्ने छ।
तोरीबारी नै हो होला। तोरी
यस्तो राम्रो छ, तोरीबारी हो। यहाँ बिचमा गएर फोटो खिच्न पाए पनि हुन्थ्यो। ओहो कस्तो राम्रो।
त्यो गाडी रोक्ने ठाउँ रहेछ उतापट्टि, फर्केर आउँदा फर्केपछि
2
3। वाउ, तोरीबारी।
आँखाले भ्याउन्जेलसम्म छ है।
ऊ त रक्समाथि।
कस्तो राम्रो नेपाल आयो जस्तो लाग्यो। आँखाले जहाँसम्म भ्याउँछ त्यहाँसम्म देखिने ठाउँ छ। यस्तो पहेँलो सेतो आकाश, पहेँलो तोरी।
ल बाई।
तोरीबारी मात्रै होइन, यो यतापट्टिको पनि कस्तो राम्रो छ, हरियो घाँस, पानीले पनि अझै हरियो देखिएको हो। अनि यतापट्टि ट्रेन चल्ने ठाउँ छ, अनि यतापट्टि तोरीबारी छ।
यस्तो देखियो, यो अर्को साइडबाट हो।
कस्तो हामी अर्को ठाउँ होइन कतै जाने यस्तो प्लानवाला ठाउँ जाने केही थिएन, तर पनि अफ थियो। अनि कहीँ जाउँ भन्ने सोचेको थियो बिहान, तर वेदर have different plans, अनि पानी परेको परे भयो। अनि हामी आधी घन्टाको बाटो गयौँ। अनि आजको उपलब्धि भनेको चाहिँ हामीले तोरीबारी हेऱ्यौँ। अनि फर्किँदाखेरि चाहिँ we had T. अब चाहिँ घर जान्छौँ अनि मुभी हेर्छौँ सायद।
सायद होइन, हेर्छौँ।
दिनुहोस् चिया। टिकटकभरि चाहिँ कान्तारा हेर्नै पर्छ, हलमा एक्सपिरियन्स गर्नै पर्छ भन्ने खालको रिभ्यू थियो, तर हामी बसेको ठाउँमा
हिजो हामीले हेरेको त्यही हो।
होइन, हिजो हामी बसेको ठाउँमा चाहिँ कान्तारा भनेको अस्ति भर्खर लागेको मुभी हो कि, अनि त्यस ओरेन्जमा चाहिँ थियो, तर मलयालममा थियो, मलयालम कि तेलुगुमा चाहिँ थियो, अनि इङ्ग्लिस सबटाइटल।
ए, मलयाला कुन भाषामा मात्र छ भनेर।
त्यो हेर्न चाहिँ मजा आउँदैन, माथि र तल यस्तो यस्तो गर्नुपर्छ। त्यही भएर अब नेटफ्लिक्समै, प्राइम, एमाजोनमै हेर्नुपर्ने हुन्छ। हामीले चाहिँ घर गएर अरू कुनै मुभी हेर्छौँ। यो हप्ताको लागि चाहिँ यति नै थियो भिडियो।
धन्यवाद।
धन्यवाद, बाई बाई। अब अर्को हप्ता भेटौँला हामी।